स्वागत छ मेरो च्यानलमा र मसँग छ होन्डाको डियो स्कुटी र यसमा के भएको छ हेरौँ। यसको पाङ्रा यहाँनिर यसरी गोटिएको छ र यो पाङ्रा यहाँनिर सकमा छोइरहेछ, सकमा टच भएर अनि यसरी गोटिएको हो। त्यसैले यो पाङ्रालाई बाहिर निकालौँ र हेरौँ कहाँ छ समस्या, के छ फल्ट। यो बुसलाई सक अब्जर्भर ग्रिन बुस भनिन्छ, हामी ग्रिन बुस भन्ने गर्छौँ सर्टकटमा। र यो बुसमा प्ले भएको छ, यो यतिको प्ले हुनु भएन, यो धेरै नै प्ले हो, त्यसैले यो बुस चेन्ज गर्नुपर्छ हामीले। यो बुस ग्रिन कलरको हुने गर्दछ, त्यसैले यसलाई ग्रिन बुस भनिन्छ। र यो नयाँ बुस हामीले हाल्नेछौँ र यसलाई भनिन्छ सकर आर्म। यसभित्र कालो कलरको बुस हुने गर्दछ जसलाई आर्म बुस भनिन्छ। यो बुस पनि पुरानो भइसकेको छ र यसमा प्ले पनि होला। यसरी ठोकेर निकाल्दाखेरि आफै निस्किरहेछ, जबकि यसरी ठोक्दाखेरि यो आफसे आफ निस्किँदैन। यसको प्ले पनि हेरौँ ल। यो बुसमा पनि प्ले छ, त्यसैले यसलाई हामीले रिप्लेस गर्नै पर्छ। यस्तो दुईटा सकर आर्म हुन्छ र दुइटै फोहोर भएको छ, दुइटालाई पहिला सफा गरेर अनि थोरै दुई साइडमा ग्रिज युज गर्छु म। अनि यसमा यस्तो कलरको कालो कलरको बुस हुन्छ जसलाई आर्म बुस भनिन्छ। पहिला यस्तो प्लास्टिकको कालो बुस हाल्नेछौँ, यस्तो जोडीमा हुन्छ, यो एक साइडमा यता बस्छ र यस्तै अर्को साइडमा पनि हुन्छ। यो दुई साइडमा यस्तो प्लास्टिकको हुने गर्दछ बुस। र यस्तै दुईटा प्लास्टिकको बुस अर्को आर्ममा पनि युज गर्नेछौँ यहाँनिर। र यसको माथि थोरै ग्रिज हालौँ पहिला र भित्र पनि सकेसम्म हाल्नु होला। र यसपछि यहाँ फलामको बुस हुने गर्दछ, यो कालो बुसको भित्र फलामको बुस हुने गर्दछ। यहाँ यो फलामको बुस यहाँ हाल्नेछौँ र यस्तो फलामको बुस अर्को आर्ममा पनि हाल्नेछौँ। यो यहाँ फिट भइसक्यो, अर्को यो आर्ममा हालौँ र यसको माथि हाल्नेछौँ यस्तो रबर। यो चारवटा हुने गर्दछ, यो दुई साइडमा एक एकवटा लाग्ने गर्छ। एउटा रबर यहाँ हालौँ र यसको माथिबाट यस्तो वासर हाल्नेछौँ। यो यस्तो वासर पनि दुई साइडमै हुने गर्दछ। यो चाहिँ फोहोर हुन नदिनको लागि दिएको हुन्छ। र यो रबरको माथि अर्को यस्तो वासर हाल्नेछौँ। आर्म बुस हालिसक्यौँ र अब यो आर्मलाई पहिला जहाँबाट खोलेको थियौँ त्यहीँ फिट गरौँ। यसमा यस्तो 12 को एउटा बोल्ट हुने गर्दछ, यो बोल्ट चाहिँ बाहिरपट्टि फर्काएर राख्नु होला, यसको नट चाहिँ बाहिरबाट लाग्ने गर्दछ। भित्रपट्टि फर्काएर राख्यो भने पाङ्रामा टच हुन सक्छ। र अहिले यो ओके छ। अब हालौँ ग्रिन बुस। ग्रिन बुस हाल्दाखेरि यो ग्रिन बुसको यो प्लास्टिकको बुस पहिला हाल्नु होला। यस्तो एक साइडमा हाल्यो भने अब अर्को साइडमा नि यस्तै हाल्नुपर्ने हुन्छ। पहिला यो प्लास्टिकै हालिन्छ अनि यसमा थोरै ग्रिज हाल्नु होला र ग्रिज हालिसकेपछि यस्तो फलामको बुस हुन्छ, यसको माथिबाट हाल्नु होला। र यो फलामको बुस पनि हालिसकेँ। अब अर्को सकरमा पनि यस्तै बुस हुन्छ। यो ग्रिन बुस दुईटा सकरमा हुने गर्दछ र आर्म यहाँ बस्ने गर्दछ र यो प्वालमा चाहिँ पाङ्राको रड हुने गर्दछ। र यो ओके भइसक्यो। अब पाङ्रालाई हालौँ। पहिला पाङ्रा सकरमा टच भइरहेको थियो र व्हिल चाहिँ गोटिएको अवस्था थियो। व्हिल गोटिनुको कारण यो दुइटै बुस नै हो, दुइटै बुसमा प्ले भएको थियो र प्ले भएकै कारणले यो व्हिल चाहिँ यहाँ सकरमा टच भइरहेको थियो। तर अहिले फ्री छ। यो दुईतिर हेरौँ, दुईतिर कतै पनि टच भएको छैन, अहिले यो साइडमा नि टच भएको छैन। Thanks for watching.